तपाईँहरूलाई स्वागत छ आहा टिभीमा। मेरो नाम राजेश कुमाल। आज मसँग हुनुभएको छ कुमाल सङ्घबाट दिदी हुनुहुन्छ है, दिदीसँग परिचय गराउँदैछु। हजुर सुन्नु दिदी नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ कल्पना कुमाल।
हजुरको शुभ नाम?
म चाहिँ यहाँ बुढानीलकण्ठमा बस्छु।
हजुर।
अनि अब यहाँ आएको चाहिँ काठमाडौँ आएको चाहिँ धेरै भइसक्यो।
ए आज यो हाम्रो यो कुमाल विद्यार्थी सङ्घले पिकनिक कार्यक्रम राखेको छ नि होइन, अनि खास विशेष त यसो राख्नुको अर्थ चाहिँ के, उद्देश्य चाहिँ के थियो होला दिदी?
हजुर। यो कुमाल समाजको विद्यार्थीले चाहिँ यो पिकनिक राख्नुको उद्देश्य चाहिँ अब चारैतिरको चारै 75 जिल्लाको विद्यार्थीहरूलाई एकजुट गराउने र हामी सँगै एकजुट भएर अगाडि बढ्ने, यसो जुनै कार्यक्रमलाई पनि अगाडि बढाउनको लागि पिकनिकको यो आयोजना गरेको।
हजुर हजुर। ए अनि सुन्नु न, हुन त म पनि कुमाल नै हो होइन, म पनि कतिपय ठाउँमा जोडिएको छु, कतिपय ठाउँमा जोडिएको छैन। अनि अर्को कुरा मलाई पनि मनभित्रबाट बाहिर निकाल्न चाहेको कुराहरू होइन, खासमा हाम्रो कुमालहरू पछि पर्नु कारण के छ तपाईँलाई थाहा होला त?
पछि पर्नुको कारण चाहिँ हामीले कुमालहरूलाई अलिकति अब पढाइ लेखाइ नै भनौँ न, अब त्यसमै पछ्याडिएका छन्।
हजुर
अब कतिलाई थाहा छैन यस्तो प्रोग्रामहरू पनि गर्नुपर्छ, अगाडि आउनुपर्छ, बोल्नुपर्छ भनेर पनि थाहा छैन।
हजुर
अनि अब यो चारैतिरको जिल्लाको विद्यार्थीहरूलाई पनि यसो एकजुट गराउनलाई भनेर।
हजुर। त्यही त नि। अब हजुरको पुरानो गाउँ चाहिँ कहाँ दिदी हजुरको?
मेरो पुरानो गाउँ चाहिँ झापा जिल्ला हो, त दमक।
हजुर, दमक।
हजुर,
भनेपछि झापामा पनि तपाईँको गाउँमा पनि टन्नै कुमालहरू हुनुहुन्छ?
झापा जिल्लामा पनि टन्नै कुमालहरू।
अनि मैले अर्को क्वेसन दिदीलाई सोधेँ है, अब हामी यो अगाडि बढ्नको लागि अब हामी यति यो सानो प्रोग्राम राखेर भेटघाट कार्यक्रम राखेर मात्र भएन, यसलाई हामीले के गर्न सकियो भने कुन हिसाबले जान सकियो भने अगाडि बढ्न सकिन्छ भन्ने छ तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ अब प्रचार गर्नु पर्यो, अनि अब सबैलाई खबर गर्नु पर्यो।
हजुर
अब यसरी एकजुट हुनपर्छ भनेर अगाडि ल्याउनु पर्यो।
हजुर हजुर
विद्यार्थीहरूलाई पनि अब सबैलाई अब ठाउँ ठाउँमा गएर कुना कुनामा गएर गर्नु पर्यो।
हजुर हजुर हजुर। अब हुन्छ, तपाईँलाई यो तपाईँको र मेरो आवाजले गर्दाखेरि हामी कुमालहरूलाई एक ठाउँमा बोलाउनलाई हामीले सकिन्छ होइन, अहिले जुट बोलाइयो। अनि अर्को भनाइ के छ भने कुमालहरू माछै मारेर मात्रै सीमित हुन्छन्, माछा मारेर अगाडि बढ्न सक्दैनन् भन्ने भनाइन्छ नि त गाउँघरमा। अब त्यो विषयलाई लिएर तपाईँले के भन्न चाहनुहुन्छ?
अब त्यो माछा मारेरै अगाडि बढ्नुपर्छ भनेर त छैन, पढ्न पर्यो। अब पढाउन अगाडि उ गर्नको लागि अब ठाउँ ठाउँमा जानु पर्यो। अब यो के भन्छ त्यो भन्ने आएन, अगाडि ल्याउनको लागि एकजुटै हुनु पर्यो। त्यो त
अब यो हाम्रो कुमालहरूको आफ्नो संस्कृति आफ्नै भाषा छ होइन, अनि जस्तै हाम्रो गुरुङ मगर नेवार राई लिम्बूहरूले सबैले होइन आफ्नो आफ्नो चाड भनेर यो लोसर अरू अरू चिज भनेर मनाइरहेको छ, बिदा दिन्छ नेपाल सरकारले। हाम्रो यो कुमालहरूलाई त्यो छुट्टाएको छ कि छैन त्यो बिदा भनेर?
बिदा भनेर त्यो छुट्टाएको छैन अहिलेसम्म। हाम्रो कुमालको बिदा भनेर चाहिँ छुट्टाएको छैन।
हजुर
अनि हुन चाहिँ हाम्रो माघे सङ्क्रान्ति नै हो चाड चाहिँ, छुट्टाएको चाहिँ छैन अहिलेसम्म।
हजुर हजुर। अब यसमा हाम्रो कुमाल जातित्वहरू पनि राजनीतिमा नआउनु भएर हो कि यो कुराहरू मान्छेमा नपुगेको, आएर पनि केही गर्न नसक्नु भएको हो कि? हुन त हामीले सुन्दाखेरि पनि कुमाल जातित्वबाट नेता यो छ भनेर सुनिराखेको छ नि त। अब उहाँहरूले चासो नलिनु भएको कि म अगाडि बढेँ अरूलाई किन लाने भनेर नलिनु भएको कि, अनि किन अन्कनाइ गरेर बस्नु भएको, यसमा तपाईँको भनाइ के छ दिदी?
उहाँहरूले त प्रयास त गरिराख्नु भएको छ अगाडि ल्याउनुपर्छ भनेर, राजनीतिमा पनि हुनुहुन्छ, अगाडि आउनुभएको छ। अब सर धेरै सरहरू पनि आउनुभएको छ अगाडि हाम्रो कुमालकै, उता अब झापाबाट आउनुभएको छ, अनि यता गोर्खाबाट आउनुभएको छ, चितवनबाट आउनुभएको छ अगाडि त।
हजुर
तर अब उहाँले प्रयास त गरिरहनु भएको छ,
हजुर। अब यस्तो उहाँहरूले प्रयास गर्नुभएको छ तपाईँ हामीले देखिरहेको छौँ, तर उहाँहरूको पछि हाम्रो कुमाल समुदायहरू पछि परेर उहाँहरूलाई लागि बढ्न नदिएको हो कि?
देखिरहेको छौँ।
उहाँ
त्यस्तै नै छ अब, खोइ अब त्यस्तै नै छ। अब पछि अगाडि लागि पर्न चाहिँ अलिक सके, एकजुट चाहिँ हुन सकेको छैन।
मैले पनि होइन धेरै ठाउँमा सर्च गरेँ, म कुमाल भएको जातित्वले म आफ्नै जातको मान्छे भएर है मैले पनि धेरै किसिमका कुराहरू उठाउँदै आएँ, तर हाम्रो कुमाल समुदायका मान्छेहरू अलिकति किन यो गरौँ है भन्दाखेरि किन पछि हट्ने माहौल चाहिँ धेरै छ, तपाईँले यो विषयमा केही बुझ्नु भएको छ दिदी?
त्यो चाहिँ मलाई अलिक थाहा भएन कि अब नपढेरै होला होइन, नपढेरै होला। अब धेरै पढ्नु भएको छैन, फेरि अलिक जागिर खान ओर्न यताउता गर्न पनि अलिक उयो गर्नु एक्टिभ हुनुभएको छैन।
त्यो त भयो दिदी, अब पढाइको हिसाबले त हामी पछि नै पऱ्यौँ होइन, धेरै पछि नै पऱ्यौँ।
पछि नै
अब हाम्रो कुमालको आफ्नै भाषा छ नि, कुमालको भाषा वेशभूषामा तपाईँले केही जानकारी छ भने एकचोटि खुलाइदिनु न है त, त्यसमा तपाईँले जानकारी छैन होइन। अब हुन्छ, भनेपछि हाम्रो 77 जिल्लाकै कुमालहरू मानिलिउँ अहिले हाम्रो माघी पर्व तपाईँले भन्नुभयो नि त, हाम्रो पनि माघी पर्व मनाइन्छ भनेर, माघी पर्व मनाउनलाई भन्दा पनि अरू कुनै छुट्टै कुमालहरूको सङ्घ दर्ता भएको छ, त्यो दर्ताको सङ्घबाट एउटा चाड नाम राखेर अगाडि बढ्न सकिन्छ कि सकिन्न, त्यसमा तपाईँको भनाइ के छ दिदी?
खोइ अब त्यो त खासै मलाई थाहा भएन हौ।
ए।
त्यो चाहिँ अब कसरी लाने हो, कसरी गर्ने भनेर चाहिँ त्यो चाहिँ थाहा भएन। अब भर्सक त अगाडि ल्याउने नै भन्ने छ होइन।
हजुर।
अनि यो माघे सङ्क्रान्तिलाई दर्ता त गरेको छ, त्यो दर्ता त गरेको छ माघे सङ्क्रान्ति हाम्रो चाड हो भनेर।
हजुर।
अब त्यो चाहिँ मान्यता चाहिँ भएको छैन जस्तो लाग्छ।
अब त्यसमा त दर्ता गरिसकेपछि त अब पोहोर गोलाघाटमा पनि त्यत्रो कार्यक्रम भयो होइन। अब त्यहाँ अब रेणु दाहालदेखि लिएर सबै नेताहरू आएर कुमाल जातिलाई अगाडि बढाउने भनेर दर्ता नम्बर पनि दिनुभयो र त दिइसकेपछि अब त पछि त हामी नै परियो। तर हामी पछि पर्नुको रहस्य के छ यसमा एकदमै मैले बुझ्न चाहेँ। अब मभन्दा त हजुर अग्रज हुनुहुन्छ, तपाईँ अलिकति सामाजिक सञ्जालमा पनि देखिनु भएको छ, अगाडि बढ्नु भएको छ। म त हिजो भर्खर आएको अगाडि होइन। अनि तपाईँलाई त्यसमा भनाइ के छ कि हाम्रै समुदायको मान्छेहरू नमिल्नु भएको हो कि बाहिरको मान्छेले भड्काउनु भएको हो कि के होला दिदी?
त हाम्रो समुदायकै मान्छे नै नमिल्नु भएको हो, आफ्नो हाम्रो नमिल्नु भएको, अगाडि आउनै चाहनुहुन्न उहाँहरू, एकजुट हुनै चाहनुहुन्न क्या।
हाम्रै समुदायको मान्छे नमिल्नु है।
अब सानो सानो प्रोग्रामहरू यस्तो केही भयो भने पनि अब मान्छे नै उपस्थित भेला नै हुँदैन, अनि त्यो भएर पनि हो एकजुटै नभएको।
अब यसलाई हामीले कुन हिसाबले जाँदाखेरि ठिक होला दिदी हो?
अब त्यो त प्रचार प्रसार पनि भइराखेकै छ, अब पहिलाको भन्दा त धेरै नै प्रचार प्रसार भइरहेको छ, बोलाउनु पनि अब गरिराखेकै छ, यस्तो कार्यक्रम सानोतिनोहरू बैठकहरू पनि भइरहेछ। खोइ अब त्यसमा चाहिँ भन्नै सकिनँ।
ल हुन्छ दिदी, हजुरले टाइम दिनुभयो है, त्यसको लागि धेरै धेरै नमस्कार। हस्।